संघीय सरकार सहित सबै प्रदेशमा कांग्रेस माओवादी केन्द्रको सत्ता सहकार्य भएकै समयमा नेकपा एमालेसँग कांग्रेसको सहकार्य हुनुपर्ने मत राख्न डाक्टर शेखर कोइराला अहिले राजनीति उनले भनेकै ठाउँमा आउँदा समेत खुसी देखिँदैनन्। त्यसो हुनुको मुख्य कारण हो सभापति शेरबहादुर देउवाले भागबण्डामा उनको उपेक्षा गर्नु। कोइरालाकै गृह प्रदेशमा समेत उनले भने जस्तो नभएपछि अहिले उनी कांग्रेस एमाले सहकार्यप्रति नै असन्तुष्टि पोखिरहेका छन्। त्यसो त उनको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत पटक पटक भेटघाट भएको छ। पार्टी नेतृत्वका लागि 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेको कोइरालाले सत्ता भागबण्डामा आफ्नो पक्षलाई व्यवस्था गरेको गुनासो गर्दै आएका छन्। त्यसो त 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा नेतृत्व आफ्नो पोल्टामा पार्न सहज हुने देखेका कोइराला उनकै समूहमा भएका महामन्त्री गगन थापा समेत टाढिन थालेपछि थप सकसमा देखिएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भए पनि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। नेता शेखर कोइराला आगामी महाधिवेशनबाट नेतृत्वका लागि बलियो दावेदार हुन्, तर उनकै समूहमा रहेका महामन्त्री गगन थापा आफू स्थापित हुन शेखरको साथ छोड्न संकेत देखिएको कांग्रेस वृत्तमै चर्चा छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी राजनीतिमा लागेसँगै पार्टीलाई आफ्नो एजेन्डामा हिँडाउँदै आएका छन्। प्रष्ट विचार र जनप्रिय नेताको छवि बनाएका थापालाई आफ्ना एजेन्डा प्राथमिकतामा पार्न महामन्त्री भएपछि थप सहज भएको छ। त्यसो त सभापतीय प्रणाली रहेको कांग्रेसमा जिम्मेवारी तोक्ने तथा अन्य पदाधिकारीलाई अधिकार प्रत्यायोजन गर्ने वा निर्वाचनमा उम्मेद्वार तोक्ने सरकारमा सामेल हुँदा मन्त्रीको सिफारिसमा सभापति देउवा हावी हुँदै आएको भए पनि पार्टीमा आफ्नो एजेन्डा स्थापित गर्ने सन्दर्भमा भने महामन्त्री थापा अगाडि देखिएका छन्। महामन्त्री थापा आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन्। त्यसो त उनी कांग्रेसले निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टी पछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। गणतन्त्र, संविधान सभा लगायतका मुद्दा पार्टीभन्दा पहिले उठाएका थापालाई महामन्त्री भएपछि मुद्दा उठानका हिसाबले थप सहज भएको छ। पार्टीमा केन्द्रीय सदस्य रहँदादेखि नै पार्टीका शीर्ष नेताहरूलाई समेत प्रश्न गर्दै जनप्रिय छवि निर्माण गरेका थापालाई अहिले महामन्त्री पदले सहजता प्रदान गरेको छ। लोकप्रिय नेताको छवि बनाएका थापा अहिले वर्तमान सभापति देउवासँग नजिकिन थालेको धेरैको विश्लेषण छ। त्यसो त सभापति देउवा बाहिरिँदै गर्दा उनको आशीर्वादले नेतृत्वको दौड सहज हुने कांग्रेस वृत्तमा चर्चा छ। यस्तोमा महामन्त्री थापा समेतले शेखरको साथ छोडेर देउवाको साथ रोज्न थालेपछि कोइरालाको बेचैनी थप बढेको छ। यसै कारण उनले अहिले समीकरण भने जसरी अघि नबढेको आरोप लगाउने गरेको राजनीतिका जानकारहरूको तर्क छ। गृह प्रदेशमै आफूले भने जस्तो नभएको तथा उनको सबैतिर उपेक्षा हुँदै गर्दा प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको साथ खोजेको जानकारहरूको विश्लेषण रहेको छ।